हामी हाम्रो गार्डनको अपडेट लौकाबाट सुरु गर्नु पर्ला। यो पटक चाहिँ लौका त्यति राम्रो भएन, एउटै खालको मात्रै भयो। लास्ट इयर चाहिँ अलिकति ठुल्ठुलो लामो हुन्थ्यो। एउटा यसमध्ये एउटा चाहिँ अलिक ठुलो थियो पहिला, खाइहाल्यो तरकारी। अनि लौकासँगै हाम्रो इस्कुस पनि अब धमाधम। यो चाहिँ नि चिल्लो खालको इस्कुस हो तपाईँको। छानाभरि इस्कुस र लौका मिक्स भएर आयो यो पटक। इस्कुसहरू फल्दै रहेछ यहाँ धमाधम। ऊ त्यहाँ त निकै ठुल्ठुलो तरकारी खाने बेला पनि भइसकेछ इस्कुसहरू। अनि यता अङ्गुर लटरम्मै छ। लास्ट इयर चाहिँ हामीले अङ्गुर टिपेर वाइन बनाएर खायौँ। यो वर्ष चाहिँ अलिकति अल्छी भइयो, बनाइएन, चरालाई नै भयो यो वर्ष। भाग चाहिँ फेरि अर्कै इस्कुसको चाहिँ ठाउँ हो। यहाँ वर्षैपछि हामी इस्कुस लगाउँछौँ। यो वर्ष चाहिँ गएको 2 वर्षभन्दा 3 वर्ष भयो, यो वर्षसम्म इस्कुस लगाएको, 4 वर्ष भइसक्यो। तर यो वर्ष चाहिँ कमै फल्यो। यहाँ चाहिँ नि बुढीले खालि चाहिँ नि यहाँ चाहिँ उसले काँडे इस्कुस मात्रै लाउँछ। यस्तो झररको काँडा, बाफरे है, स्टिल बेबी नै छ इस्कुसहरू छ फल्या निकै नै। यहाँ पनि थुप्रै छन् इस्कुसहरू फलेको। ऊ पर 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 गएर फलेछ। यिनीहरू चाहिँ घाममा अब छिप्पिन्छ, मजा आउँछ। यसको चाहिँ नि चट्टै जिब्रो निस्किन्छ अनि उसिनेर खानुपर्छ। व्यस्त छ साग टिप्नुमा।
एकदमै बुढो भयो।
ल हेर्नुहोस्।
एकदमै सुर्ती। सुर्तीको बुढो भइगएछ।
है, यो खोर्सानी चाहिँ जहीँ तहीँ यही मात्रै देख्छु त। यो खोर्सानी त तिम्रो पपुलर भयो त्यो खोर्सानी त यो वर्ष।
तपाईँलाई बेसरी मनपर्छ त, त्यही भएर तपाईँको बेडको वरिपरि पनि यही खोर्सानी हुन्छ।
यो चाहिँ के अरे यसको नाम?
बिही रे।
बिही?
बिही, बिही होइन कि
बिही। ल बिही पाकेछ पनि रातै। यसको तरकारी खाएको हिजो साह्रै मिठो लाग्यो हौ। तिते करेला, तिते करेला टाइपको पनि हुँदो रहेछ है।
तितो तितो पनि मिठो।
ल ठिक छ, ल ठिक छ। खोर्सानी चाहिँ नि यो हो हाम्रो खोर्सानी बारी। खोर्सानी बारी अकबरेको अर्कै सेक्सन। यो खोर्सानीको नाम चाहिँ थाहा भएन है मलाई। ल के हो?
सेतो।
सेतो खोर्सानी। ल बाँध्नुपर्ने भयो यहाँ। पाकेको पनि रहेछ। ल यो चाहिँ नि मैले हरेक पटक आएको बेला भिडियो गर्छु। म एप्पल फल्दाखेरि एप्पललाई गरेँ मन परेको, अहिले मलाई यो खोर्सानी खुब मन पर्यो। पिरो पनि रहेछ। चट्टै चाहिँ नि भातसँग टोकेर खाएको क्या पिरो दामी हुँदो रहेछ है खोर्सानी त है। जे होस् राम्रो छ यो खोर्सानी। नाम चाहिँ थाहा छैन है के हो खोर्सानीको नाम। जिरे खोर्सानी पनि होइन, यो चाहिँ कालो धसिङ्गारे खोर्सानी हो। यो यस्तो पिरो छ यो झन् के भन्ने
मन परेपछि त बुढीले खोजी खोजी ल्याउँछ।
भराइटी। ल खोर्सानी चाहिँ नि एकदमै राम्रो, सानो बोटमा धेरै फलेको छ। यही खाइएछ अहिलेसम्म, खोर्सानी किनिएको छैन घरमा। यो 3-4 बोट अकबरे खोर्सानी अनि यो खोर्सानी। ल यो ठिक छ है खोर्सानी त बुढी। ल यो पिरो पनि रहेछ है। अब यो पिङ्क लेडी चट्टै चाहिँ नि धेरै लगे यहाँ छिमेकीहरूले, अब चाहिँ नि खाइन्छ एउटा टिपेर। आमामामा कति धेरै फलेछ हौ यहाँ त। ल ओहो झऱ्यो। अर्को आकर्षक ल घिरौला, घिरौलाको तरकारी खानुपर्छ है बुढी आज। अनि हामीसँग यहाँ फिक, यो एक प्रकारको खन्यु प्रजाति, मिठो हुन्छ यो फिक। जनतको फल भन्दो रहेछ खास हिन्दीमा चाहिँ यो। अनि यहाँ चाहिँ बुढीले लगाएको अहिले 3 वर्ष भयो होला। 3 वर्षमा यत्रो भएर पनि फल्न थालिसक्यो।
अरू त बिरुवाहरू अब लगभग सकिँदै गयो। रास्पबेरी ल नानी आज चाहिँ त्यति राम्रो वेदर नभएकोले गर्दाखेरि यहाँ नातिनी छैन, नभए उसलाई खुब मनपर्छ यो। बच्चाहरूले खान्छ धेरै। यहाँ थुप्रो छ हामीसँग यो, कति त चराले खाइ पनि सकेछ रास्पबेरी। यहाँ चाहिँ नि एउटा यो कुन फर्सी अरे हौ बुढी, यो के अरे? पहेँलो पो छ त फर्सी त यहाँ त बुढी। यो मिठो हुन्छ त फर्सी चाहिँ। यहाँ यो सेतो फर्सी हो क्या हो, दुईवटा फलेछ यो बोटमा। अनि यो बोटमा चाहिँ, यो बोटमा पनि दुईवटा कि तिनवटा फलेछ। एउटा त ठुलै भइसकेछ यहाँ, अर्को चाहिँ नि उहाँ तल भुइँमा रहेछ है। जे होस्, अनि यतातिर है सागको बेर्ना हालिसक्यो बुढीले, अब रायो हाल्नुपर्छ चट्टै छैन फेरि यो खाली बारीमा। के हो यसको नाम? कुबिन्डै हो। उता ठुलो छ त्यो अर्को बोट। यता पनि रहेछ अकबरे खोर्सानी। यो चाहिँ मलाई मनपर्ने फुल ल, हेर्नुहोस् कस्तो राम्रो। सयपत्री रोपेर छ, मौरी घुम्दैछ। को घोँगा लोखर्केबाट बचाउने प्रविधि अरे यसरी। ल ठिक छ यो, ल यति भए त लोखर्केले खाएन नि है। ठिक छ। तिते करेला चाहिँ नि बाहिरको भएकोले गर्दाखेरि त्यति हेल्दी छैन। हाम्रो यो सानो ग्रिन हाउसमा राम्रो छ त नि, यतिको फल्यो भने त भइगयो नि है। यो ग्रिन हाउसमा तिते करेला फल्या छ नि यतिको। ल हजुर, टन्न फल्याएर छ, यति भए त भइगयो नि। ठुलै हो नि यो त। कोही बाङ्गो, कोही तल तल झर्या, कोही सेतो कलरको भेराइटी छ। ल हिजो अस्ति मैले भिडियो बनाउँदाखेरि हरियो मुन्टा मात्रै आएको थियो, अब त रोग लागेछ हौ, हुन हुने रहेछ भनेको त कुचिबेरी त बेस्ट भएर आयो त। ल हेर त है, यतिको त फलेको हो नि हौ गाँठे। ल ठिक छ, यसरी कुचिबेरी चाहिँ यसरी फल्दो रहेछ है। ल ठक्क यसरी टुप्पोबाट यसरी फलेको सर र फल्दै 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 फल्दै। ल हेर्नुहोस् कुचिबेरी, यसलाई नेपालीमा चाहिँ के भन्छ हौ?
मलाई नेपालमा त देखेको नै छैन।
है?
जिरे खोर्सानी जस्तो देख्छु।
अँ त लटरम्मै छ त हौ। ल अब यो
यसमा भिटामिनको सोर्सहरू धेरै हुन्छ अरे।
भिटामिनको सोर्स। ल चट्टै चाहिँ नि अचार चाहिँ बनाएर खाइयो अस्ति,
हुन्छ अरे, अनि आँखालाई पनि